मसीह शालोम नमस्ते प्रिय दर्शकहरू, तपाईहरुको बीचमा म आज एउटा मेरो धारणा लिएर आएको छु। अहिले यो क्रिसमसको नजिक नजिक छौँ र यो डिसेम्बर महिनाभरि क्रिस्चियनहरूले क्रिसमस खेल्ने अनि रमाइलो गर्ने, क्यारोल खेल्ने विभिन्न गर्छन् र क्रिसमस अब मान्नै पर्छ र भन्ने पनि छैन, मान्नु हुँदैन भनेर पनि भन्नु हुँदैन र क्रिसमस मान्नेहरू पनि ठिकै छ। अब क्रिसमसै नमानेर प्रभु येशू ख्रीष्टलाई आफ्नो प्रभु र व्यक्तिगत रूपमा एकदमै मान्नुहुन्छ भने त्यो पनि महत्त्वपूर्ण छ। र विशेष गरी आज यो क्रिसमसको बेला क्यारोल खेल्नै पर्छ त भन्ने कति तर्क होला, खेल्नै पर्छ भन्ने पनि छैन है। यो क्रिसमसको बेला र यो डिसेम्बरको महिना क्यारोल खेल्ने, डिसेम्बर महिनाभरि अनि रमाइलो गर्ने, सुसमाचार सुनाउने कति परम्पराहरू युरोप र अमेरिकादेखि आएका परम्परा हुन् है। यी परम्पराका कुरा कति बाइबलमा त छैनन्, तर यो मण्डलीले मनाइराखेका छन्। र अब कुनै मण्डलीले बनाएको परम्परा अर्को मण्डलीको हकमा लागू गर्नै पर्छ भन्ने छैन है। र क्यारोल कुनै मण्डलीको लागि धेरै महत्त्वपूर्ण होला, खेल्नै पर्छ भनेर उनीहरूले महिनाभरि गर्छ भने कुनै मण्डलीले के अरे डिसेम्बर महिनाको एक दुई दिन मात्र खेल्न पनि सक्छन् है। त्यो आफ्नो आफ्नो मण्डलीको नियम परम्परा हुनसक्छ, तर यो मण्डलीको नियम परम्पराले मुक्ति दिँदैन। मुक्ति दिने चाहिँ प्रभु येशू हुनुहुन्छ। र तसर्थ प्रियहरू, क्यारोल खेल्नै पर्छ, क्रिसमस मनाउनै पर्छ भनेर हामीले जिद्दी पनि गर्नु हुँदैन। र बाइबलमा हो प्रभु येशू ख्रीष्टको बर्थडे मनाएको के अरे जन्मेको कुरा प्रष्ट छ। त्यो के अरे ख्रीष्ट प्रभु येशूको जन्मदिनलाई सेलिब्रेसन गरेको ठिकै छ, तर अरू कुराहरू यो वायत यी विभिन्न बाइबलमा नभएका चाडपर्वहरू अर्थात् बाइबलमा भएकै पनि कतिपय चाडपर्वहरू मान्नु आवश्यक छैन। कतिपय अहिले नेपाली भाषी मण्डलीहरूमा पनि क्रिसमस चाहिँ मान्नु हुँदैन भन्ने, तर ती बाइबलमा उल्लेखित ती यहुदी चाडपर्व मान्ने क्रिस्चियनहरू पनि छन्, तर त्यो पनि बाइबल सम्मत होइन। र तसर्थ हामी कतिपयहरूले बाइबलमा उल्लेख भएका कुराहरू गर्नै पर्छ भन्ने पनि छैन। जस्तो बाइबलको पुरानो करारमा 7वटा चाडहरू छन्, त्यो गर्नै पर्छ मान्नै पर्छ भन्ने होइन। बाइबलले चाहिँ ती यहुदीहरूले मान्थे, ती पुरानो करारका परमेश्वरका जनहरूले मानेका थिए, तर अहिले प्रभु येशू ख्रीष्ट आएपछि यी सबै कुरा सिद्धिएका छन्। चाडपर्व मानेर, कुनै चाडपर्व मानेर मुक्ति मिल्दैन, क्रिसमस मानेर मुक्ति मिल्ने होइन, तर ख्रीष्टलाई विश्वास गरेर आफ्नो प्रभु र मुक्तिदाता भनेर मानेर मात्र हामीले मुक्ति पाउँछौँ। र यो धारणा मेरो व्यक्तिगत धारणा हो र बाइबल सम्मत बिब्लिकल पोइन्ट अफ भ्यूबाट म बोल्दैछु। तपाईँलाई कस्तो लाग्यो? हाम्रो यो नयाँ च्यानलमा जोडिनुभएका साथीहरू, तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, मन पराइदिनुहोस् र यो भिडियो हेरिदिनु भएको लागि, हाम्रो च्यानललाई मन पराइदिनु भएको लागि धेरै धन्यवाद। जय मसीह।